सरकारले वैशाख 25 गतेपछि कृषिजन्य वस्तुको उत्पादन, भण्डारण तथा बिक्री वितरणमा बन्देज नलाग्ने गरी लकडाउनको मोडालिटी परिवर्तन गर्ने तयारी गरेको छ। सोमबार उपप्रधान तथा रक्षामन्त्री ईश्वर पोखरेलको संयोजकत्वमा रहेको कोरोना नियन्त्रण तथा रोकथाम उच्च स्तरीय समन्वय समितिको अनौपचारिक बैठक प्रधानमन्त्री कार्यालयमा बसेको थियो। बैठकमा चारवटै सुरक्षा निकायका प्रमुख तथा स्वास्थ्य मन्त्रालयका अधिकारीले शर्तसहित राजधानी लगायत विभिन्न स्थानमा लगाइएको लकडाउन खुकुलो बनाउँदै लैजानुपर्ने सुझाव समेत छ। प्रस्तावित खाका अनुसार सीमा क्षेत्रलाई रेड जोन क्षेत्रमा रूपमा राखेर आवागमन पूर्ण रूपमा ठप्प पार्ने, देशभित्र यात्रु ओसार पसारका लागि निजी तथा सार्वजनिक कुनै पनि सवारी साधन सञ्चालन गर्न नपाइने व्यवस्था गर्ने तयारी सरकारको छ। यातायातका साधन अहिले जुन अवस्थामा छन् त्यसलाई नै निरन्तरता दिने, तर ग्रीन जोनमा रहेका जिल्लामा कृषि, पशु तथा त्यससँग सम्बन्धित कारोबार सावधानी अपनाएर खुकुलो बनाउने, माल सामानको ढुवानीलाई सरल बनाउने, अन्य उत्पादनमूलक उद्योग कल कारखाना सावधानी अपनाएर सञ्चालन गर्ने गरी लकडाउनको मोडालिटी परिवर्तन गर्ने विषयमा आज छलफल भयो। छलफलमा सहभागी एक अधिकारीले भने, यद्यपि निजी तथा सार्वजनिक यातायात, शैक्षिक संस्था, भिडभाड हुने बजार, सिनेमा हल लगायत भने बन्द नै रहनेछन्। होटल, रेस्टुरेन्ट आन्तरिक रूपमा सञ्चालन गरेर तयारी खाद्यवस्तु अर्डर गरेर लैजाने गरी खुलाउन सकिने गरी अगाडि बढ्ने सरकारको तयारी छ। यद्यपि ग्राहकलाई होटल, रेस्टुरेन्टमा राखेर भने सञ्चालन गर्न नपाइने प्रस्ताव समेत तयार पारिएको छ। मंगलबार बस्ने समिति बैठकले यी प्रस्ताव सहितको लकडाउन मोडालिटी लागू गर्न मन्त्री परिषदलाई सिफारिस गर्नेछ। चैत्र 11 गतेबाट लगाइएको लकडाउनका कारण अत्यावश्यक सेवा बाहेक सबै क्षेत्र ठप्प अवस्थामा रहेको छ। सरकारले विकल्प नलिई लकडाउन बढाउँदै लगेको भन्दै आलोचना पनि हुन थालेको छ। सरकारले कोरोना संक्रमण देखिएका 14 जिल्लामा थप 15 दिनसम्म लकडाउन लम्ब्याउने र अन्य जिल्लामा आंशिक खोल्ने गरी आन्तरिक छलफल समेत अगाडि बढाएको छ। कोरोना रोकथाम तथा नियन्त्रण उच्च स्तरीय समितिमा सुरक्षा निकायले पेश गरेको रणनीतिक राय सुझावमा यस्तो प्रस्ताव समेटिएको छ। चैत्र 11 गतेबाट जारी लकडाउन वैशाख 25 गते सकिने मिति नजिकिएसँगै समितिमा लकडाउनका विकल्पबारे छलफल भएको हो। लकडाउन जारी राख्ने कि आंशिक खोल्ने भन्ने विषयमा सुरक्षा निकायले तयार पारी समिति र गृह मन्त्रालयमा बुझाएको प्रतिवेदनमा संक्रमण जोखिमका आधारमा उच्च जोखिम क्षेत्रलाई रातो, आंशिक जोखिम क्षेत्रलाई पहेँलो र न्यून जोखिम क्षेत्रलाई हरियो गरी 3 क्षेत्रमा 77 जिल्लालाई छुट्याइएको छ। गृह स्रोतका अनुसार उक्त प्रतिवेदन सुझावमा 29 जिल्लालाई रातो, 28 जिल्लालाई पहेँलो र 20 जिल्लालाई हरियो क्षेत्रमा छुट्याइएको छ। प्रदेश नम्बर 1 का 8 र प्रदेश नम्बर 2 का सबै 8 जिल्लालाई रातो अर्थात् उच्च जोखिममा राखिएको छ। रातो क्षेत्रमा परेका 29 जिल्ला मध्ये हाल संक्रमण पुष्टि भएका बागलुङ, बाँके, भोजपुर, चितवन, धनुषा, झापा, कैलाली, काठमाडौँ, कञ्चनपुर, पर्सा, रौतहट, रूपन्देही, उदयपुर र 12 जिल्ला छन्। ती जिल्लामा थप 15 दिनसम्म लकडाउन जारी गर्न उपयुक्त हुने सुझाव उच्च स्तरीय समितिले पाएको छ। यस्तो प्रस्तावबारे छलफल भइरहे पनि यो नै अन्तिम नभएको भने गृहले बताएको छ। यही मोडालिटीलाई टेकेर थप छलफल गरी अन्तिम निष्कर्ष निकाल्ने तयारी रहेको छ। उक्त अध्ययनमा रातो क्षेत्रमा पर्ने जिल्लाभित्र रहेका मुख्य संक्रमित स्थानलाई हट स्पट तोकेर पूर्ण लकडाउन पालना गर्ने र त्यस्ता हट स्पटलाई पूर्ण रूपमा सिलबन्दी गर्नुपर्ने उल्लेख छ। पहेँलो क्षेत्रमा पर्ने जिल्लामा आंशिक लकडाउन जारी राख्ने तर रातो क्षेत्रमा पर्ने जस्तो जिल्लामा ती जिल्लामा प्रवेश निषेध गर्नुपर्ने सुझाव दिएको छ। त्यस्तै हरियो क्षेत्रमा लकडाउन खुकुलो पार्ने र सामाजिक दूरी कायम हुने गरी गतिविधि जारी राख्ने तर रातो र पहेँलो क्षेत्रमा यस जिल्लालाई प्रवेश निषेध गराउने मोडलबारे छलफल जारी रहेको छ। गृह स्रोतका अनुसार भारतसँग सीमा जोडिएका जिल्ला र तीसँग निकट रहेका क्षेत्रमा थप संवेदनशील हुनुपर्ने विषयमा कुराकानी भइरहेको छ। साथै गत डिसेम्बरदेखि वैदेशिक रोजगारीबाट फर्केका व्यक्तिहरू धेरै भएका जिल्लाको पहिचान गरी ती जिल्लामाथि थप निगरानी गर्नुपर्ने समेत सरकारी तहबाट भइरहेको छ। लकडाउन कसरी खोल्ने भन्ने विषयमा सरकारी संयन्त्र छलफलमा जुटे पनि त्यसको अन्तिम मोडेल कस्तो हुन्छ भन्ने विषयमा निष्कर्ष निस्किएको छैन। उच्च स्तरीय समितिले सुरक्षा निकाय र स्वास्थ्य मन्त्रालय दुवैसँग सम्भावित प्रस्तावहरू मागेर अन्तिम टुङ्गोमा पुग्ने गरी काम अगाडि बढाइएको छ। तर लकडाउन धेरै नै खुकुलो हुँदा संक्रमणको विस्तार हुन सक्ने खतरा भएकाले लकडाउन क्रमशः खुकुलो बनाउँदै लैजानुपर्ने सुझाव समेत उच्च स्तरीय समितिले सरकारी निकायहरूबाट पाएको छ। यसैबीच गृहमन्त्री रामबहादुर थापा बादल, गृह सचिव, परराष्ट्र सचिव, स्वास्थ्य मन्त्रालयका प्रतिनिधि, नेपाल प्रहरी, सशस्त्र प्रहरी, राष्ट्रिय अनुसन्धान विभागका प्रमुख, नेपाली सेनाका रथी प्रभुराम शर्मा लगायतका उपस्थितिमा गृह मन्त्रालयमा भएको बैठकमा सुरक्षा निकायका प्रमुखहरूले लकडाउन बढाउनु पर्ने सुझाव दिएका छन्। सुरक्षा निकायका अधिकारीले देशका अन्य क्षेत्रमा लकडाउन केही खुकुलो गरे पनि भारतसँग सीमा जोडिएका क्षेत्रमा तत्काल लकडाउन खुकुलो गर्न नहुने सुझाव दिएको बैठकमा सहभागी एक अधिकारीले बताएका छन्। सुरक्षा निकाय र स्वास्थ्य मन्त्रालयका प्रतिनिधिले को सुझाव सुनेपछि गृहमन्त्री थापाले वैशाख 25 गतेपछि पनि लकडाउन केही खुकुलो भए पनि निरन्तरता दिने सङ्केत गरेका छन्। लकडाउन वैशाख 25 गतेपछि पनि थप्नुपर्ने अवस्था देखिएको छ। कोरोना संक्रमण कम देखिएका क्षेत्रमा लकडाउन केही खुकुलो गर्ने तयारी गरिएको छ, गृहमन्त्री थापाको भनाइ उद्धृत गर्दै स्रोतले भन्यो। बैठकमा नेपालगञ्जमा पछिल्लो समय समुदाय स्तरमै कोरोना संक्रमण देखिएको भन्दै सीमामा थप कडाई गर्नुपर्ने निर्णय समेत गरिएको छ। बैठकले कारागार, सरकारी संरचना, विकास निर्माण आयोजना लगायतका महत्त्वपूर्ण संरचनाको सुरक्षाको जिम्मा नेपाली सेनालाई दिएर त्यहाँ खटिएका नेपाल प्रहरी, सशस्त्र प्रहरीलाई सीमा क्षेत्रमा पठाउने प्रक्रिया समेत अगाडि बढाउने निर्णय गरेको छ। गृह स्रोतका अनुसार सुरक्षा निकायले पछिल्ला दिनमा लकडाउन अवज्ञा गर्ने क्रम बढ्दै गएको रिपोर्ट पनि दिएका छन्। लकडाउन लम्बिँदै जाँदा अनौपचारिक क्षेत्रमा कार्यरत कामदार, निम्न आय भएका डेरावालाहरू आफ्नो थातथलो फर्किने क्रम बढ्दै गएको छ। गृह मन्त्रालयले 4 चरणमा लकडाउन खोल्न सकिने मोडालिटी बनाएर त्यसमाथि विभिन्न सरकारी निकायबाट राय समेत लिइरहेको छ। कुनै संक्रमित नरहेको र नयाँ संक्रमित पनि नभेटिएको ठाउँलाई सामान्य तह, ज्यादै न्यून संक्रमण भएको र नयाँ संक्रमित नभेटिएको ठाउँलाई न्यून जोखिम अवस्था भएको तह, केन्द्रीय केही संक्रमित पुष्टि भएको र नयाँ संक्रमित नभेटिएको स्थानलाई मध्यम जोखिम अवस्था भएको तह र धेरै संक्रमित पुष्टि भएका साथै नयाँ संक्रमित भेटिने क्रम जारी रहेको स्थानलाई उच्च जोखिमको अवस्था गरेर वर्गीकरण गर्ने गरी छलफल समेत चलिरहेको छ। सरकारले लकडाउन कस्तो बनाउने भन्ने बारे सुरु गरेको छलफलमा तीनवटा विकल्प पनि आएका छन्। पहिलो, जारी लकडाउनलाई थप 2 सातासम्म निरन्तरता दिने। दोस्रो, निश्चित समयका लागि आंशिक बन्देज लगाई मुख्य क्रियाकलाप खुल्ला राख्ने। तेस्रो, सुरक्षा सावधानी अपनाएर लकडाउन नगर्ने। गृहका एक उच्च अधिकारीले दोस्रो विकल्पलाई केन्द्रमा राखेर छलफल अगाडि बढाएको, तर त्यसको स्वरूप कस्तो हुन्छ भन्ने बारेमा समेत छलफल अगाडि बढाइरहेको बताइएको छ। मुलुकमा लगातार कोरोना संक्रमितको संख्या बढिरहँदा यसकै लागि गठन भएको उच्चस्तरीय समितिको बैठक भने एक साता यतादेखि बस्न सकिएको थिएन। सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टीभित्रको कलहका कारण कोरोनाभन्दा पनि प्राथमिकता पार्टीभित्रको विवाद भइदिँदा समितिको बैठक बस्न नसकेको हो। फागुन 27 गते कोरोना भाइरस रोकथाम तथा नियन्त्रण उच्चस्तरीय समिति गठन भयो। उपप्रधान तथा रक्षा मन्त्री ईश्वर पोखरेल संयोजक रहेको समितिमा गृह, परराष्ट्र, शिक्षा, स्वास्थ्य मन्त्री लगायत अधिकांश मन्त्रीहरू सदस्य रहेका छन्। गठन भएको झन्डै 2.5 महिनाको अवधिमा 21 पटक बैठक बसेको छ। त्यसपछि आज अनौपचारिक रूपमा सिंहदरबारमा आज सोमबार बैठक बस्यो। समितिको बैठकले कोरोना भाइरस नियन्त्रण तथा रोकथामका लागि महत्त्वपूर्ण निर्णयहरू गर्दै आएको छ। समितिलाई कोरोना भाइरसले पर्न सक्ने असरको अध्ययन गर्ने, कोरोना रोकथामका लागि आवश्यक निर्णय गर्ने तथा निर्णयको कार्यान्वयन भए नभएको बारे अनुगमन गर्ने अधिकार दिएको छ।